हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू सबैजना राम्रै उठ्नु होला होइन। आजको दिन चाहिँ मजाले उग्रिएको छ हौ, हेर्नुहोस् न। एक किसिमले न घाम लागेको छ न पानी पर्ला जस्तो छ, रमाइलो भएको छ। त्यसै पनि अब बिजुली आइरहेको छ अहिले हो, हिजो बेलुकादेखि आयो। र धन्यवाद पनि भन्न चाहन्छु पावर डिपार्टमेन्टलाई विशेष गरी है, तपाईँहरूले यो बिजुली सुनिश्चित गरिदिनु भयो त। हिजो त निकै अप्ठ्यारो भएको थियो, काम गर्न पनि पाइनँ। जे भए पनि तपाईँहरूले यसरी बिजुली तयारी गरिदिनु भयो, एकदम धन्यवाद छ तपाईँहरूलाई। सबै पावर डिपार्टमेन्टको एभ्री इम्प्लोइज है, माथि टपदेखि फेससम्मलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरी मेरो भ्लगको सुरुमा मेरो सब्सक्राइबरहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर सधैँ चाहिँ ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लग सुरु गरेको छु। एकछिन बाहिर निस्केको है, धुपसुप यसो रुममा बालिसकेर। र त्यसो छ। र आज बिहानै नि तपाईँले भन्नुहुन्छ नि, फल्ना made my day, something made my day भनेर भन्नुहुन्न। आज बिहान उठ्ने बित्तिकै मेरो पनि एउटा मेड my day भयो। एउटा टिचरले एक एकवटा नानीहरूलाई एक एकवटा सब्जी बोकाएर, बोक्नु लाएर ल्याउनु लाएको रहेछ भनौँ न। र त्यो नानीहरूलाई चाहिँ आफ्नो आफ्नो सब्जीको विषयमा चाहिँ टिचरले सोध्दो रहेछ है, यो सब्जी के तिमी को हौ, अथवा तिमीले आज के ल्याएको छौ, अनि त्यसको रङ कस्तो छ, त्यसको साइज कस्तो छ, अथवा त्यसको आकार कस्तो छ होइन, त्यस्तो कुराहरू सबै सोध्दो रहेछ। प्रत्येक सोधेर अन्त त्यो नानीले एन्सर दिएपछि अन्त स्याबास भन्दो रहेछ। यदि एन्सर दिन सकेन भने टिचरले नै एन्सर दिनुहुँदो रहेछ। त्यो टाइपको रहेछ क्या। त्यो हेर्दाखेरि मजाको लाग्यो। माथि टाउकोमा चाहिँ उहाँले अब थुप्रै स्टुडेन्टलाई उहाँले सोध्नु भएको रहेछ है, ओनियन ल्याएको, गट्टा ल्याएको होइन। र त्यहाँ एउटा नानीले नि, एउटा केटाले "Who are you" भन्दाखेरि "I am a boy" अरे क्या। उसले I am a something आफ्नो नाम नभनेर "I am a boy" भनेर भन्यो क्या। र मान्छेको कसरी पर्सिभ गर्छ त्यो क्वेसनलाई भन्ने कुरा त्यहाँ आयो। र उहाँले टपिक चाहिँ प्र्याक्टिस मेक मेन पर्फेक्ट हो कि त के भन्ने लाउनु भएको रहेछ कि। तर त्यो प्र्याक्टिस मेक मेन पर्फेक्ट त पक्का हो, तर त्यसले तपाईँहरूले याद गर्नुभएको छ कि छैन, त्यो चाहिँ खासमा चाहिँ यङ्स्टरमा चाहिँ क्रिटिकल थिङ्किङ कसरी लाउनु पर्छ, फाउन्डेसन अफ क्रिटिकल थिङ्किङ चाहिँ त्यो हो। त्यसरी फाउन्डेसन अफ क्रिटिकल थिङ्किङ लाइन्छ। क्रिटिकल थिङ्किङ भने सानो नानीमा भयङ्कर बडा बडा कुरा गरेर त्यसलाई थिङ्क गर्नु लाएर हुँदैन। सानो सानो कुरामा, सानो सानो कुरामा उसले कसरी पर्सिभ गर्छ उसको कुरा, उसले दैनन्दिन उसले त्यो विषयमा के सोच्छ, उसले के थिङ्क गर्छ र उसले के प्रकारले रेस्पोन्ड गर्छ, र त्यसलाई भन्छौँ हामी क्रिटिकल थिङ्किङ। र क्रिटिकल थिङ्किङमा ले चाहिँ नानीहरूलाई क्रिटिकल अन्डरस्ट्यान्डिङ पनि गराउँछ। र यो एउटा ठुलो काम उहाँले सुरु गर्नुभएको मलाई मन पऱ्यो क्या। उहाँलाई त्यो कुरा थाहा थिएन होला, मैले त्यहाँ उहाँ कमेन्टमा लेखिदिएँ लेख्नु त, र उहाँलाई थाहा थिएन होला, उहाँले अन्जानमा गर्नुभएको थियो त्यो एउटा नानीलाई प्र्याक्टिस गराउनुको लागि। वास्तवमा that practice is for critical thinking. कसरी क्रिटिकल थिङ्किङ सुरु गर्नुपर्छ सानो सानो नानीमा त्यो कुरा त्यहाँबाट बुझाइएको छ। कस्तो राम्रो। र तपाईँहरूलाई याद गर्नुहोस् है, के भन्छ भन्दाखेरि नि, स्टार टिचर भन्ने बित्तिकै त्यस्तो भयङ्कर खतरा हुनु पर्दैन। सिम्पल सिम्पल कुराले क्वालिटी एजुकेसन भन्ने कुरा आउँछ, क्वालिटी ट्रान्ज्याक्सन हुन्छ भनौँ न है, क्वालिटी कन्टेन्ट ट्रान्ज्याक्सन हुन्छ अथवा करिकुलम ट्रान्ज्याक्सन हुन्छ। र क्वालिटी कन्टेन्ट ट्रान्जेक्सन अथवा हायर अर्डर कन्टेन्ट ट्रान्जेक्सन अथवा करिकुलम ट्रान्जेक्सनको लागि भयङ्कर ठुलो स्ट्राटेजी पनि चाहिँदैन। सिम्पल सिम्पल, जसरी क्वालिटी एजुकेसन भनेको सिम्पल सिम्पल कुराले क्वालिटी एजुकेसन ल्याउँछ नि, त्यही हो, यसरी ल्याउने गर्छ। र टिचिङ चाहिँ एउटा वान अफ the के अरे, के भन्छ, ठुलो इनोभेटिभ एरिया हो, ठुलो इनोभेटिभ एरिया, एक्सपेरिमेन्टल एरिया हो। र टिचर आफैले पनि एक्सपेरिमेन्ट गरिरहेको हुन्छ र नानीहरूमा पनि त्यो एक्सपेरिमेन्टलाई युज गरिरहेको हुन्छ। र टिचरले कहिले पनि फुल प्रुफ बनाउन सक्दैन कि एभ्री चाइल्ड will के अरे एक्वायर 100% कम्पिटेन्सी, योद्वारा यो मैले यो टिचिङ मेथोडोलोजी ल्याएँ भने यो 100% आउँछ भन्ने हुँदैन होला, त्यस्तो हो नि। र त्यो जहिले तर एक्सपेरिमेन्टल हो। मैले एक समयमा के अरे हाम्रो एडभाइजर टु के अरे मिनिस्टर MHRD Government of India पनि मसँग जोडिनु भएको थियो फेसबुकमा। र उहाँसँग एकपल्ट मैले यो के अरे भित्तामा स्क्रिबल गर्नुपर्छ, ग्राउन्ड लेभल ब्ल्याकबोर्ड हुनुपर्छ, नानीले स्क्रिबल गर्नुपर्छ, के के त्यस्तो कुराहरू होइन, त्यो विभिन्न कुराहरू मैले त्यो भन्दाखेरि चाहिँ त्यसले यस्तो यस्तो नानीहरूमा बढ्छ, गुण ज्ञानहरू बढ्छ भनेर भनेको थिएँ, यस्तो सिपहरू बढ्छ भनेको थिएँ नि त। भन्दाखेरि यो अन्त त्यो त तपाईँको एकदम एक्सपेरिमेन्टल भयो त नहुनु पनि सक्छ त भनेर भन्नुभयो। अनि मैले भने कहिले पनि प्याडागोजी चाहिँ फुल प्रुफ हुँदैन अथवा टिचिङ लर्निङ प्रोसेस चाहिँ कहिले फुल प्रुफ हुँदैन, जहिले तहिले एक्सपेरिमेन्टल हो। सिन्स के टाइम इमेमोरियल है, जहिलेदेखि स्कुल सुरु भयो अथवा टिचिङ भन्ने कुरा सुरु भयो, लर्निङ भन्ने कुरा सुरु भयो, त्यहीदेखि नै pedagogy is a experimental thing, त्यो फुल प्रुफ हुँदैन भनेर भनेपछि चाहिँ उहाँ बोल्नु भएन क्या त्यस्तो। र त्यस्तो हो कुरा चाहिँ। अब बिकटक दिएको जस्तो हुन्छ, तर भएको कुरा भन्न त पाइयो नि त हौ, तपाईँहरूले पनि भएको कुरा भन्नुहोस्, त्यस्तो कुरा है यस्तो छ। र जे भए पनि आजको दिन तपाईँहरूको सुखमय बितोस्। र अहिलेको भ्लग चाहिँ म यहीँ नै शेष गर्न चाहन्छु। र एकदम बाहिर आएँ, मलाई फ्रेस फिल भइरहेको छ। र त्यो के अरे टिचरले जुन प्रकारले पढाउनु भयो त्यो देखेर मलाई रमाइलो लाग्यो। सानो सानो क्लिप, भिडियो क्लिप लाउनु भएको रहेछ, अपलोड गर्नुभएको रहेछ, मजा लाग्यो क्या, त्यस्तो लाग्यो। र तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस्। भयङ्कर ठुलो खर्च गरेर डरलाग्दो स्ट्राटेजी बनाइरहनु पर्दैन, सिम्पल कुराले नै तपाईँको हायर अर्डर करिकुलम ट्रान्जेक्सन हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँहरू जान्नु पऱ्यो नि। ल ल, आजको भ्लगको यो फर्स्ट क्लिपलाई यहीँ राखेँ त। फर्स्ट क्लिप भन्दा पनि अघि पर रुमभित्र धुपसुप बालेको ह्यान त्यान पुछपाछ गरेको त फर्स्ट क्लिप भइगयो, यो चाहिँ सेकेन्ड क्लिप है। ल त हवस्, तपाईँहरूको राम्रो जाओस् आजको दिन। ल। हेलो, गुड आफ्टरनुन। हजुरहरू सबैजनाको राम्रै बित्यो होला आजको दिन भन्ने आशा राखेँ। टक्कै 4:20 भएको छ। आज चाहिँ मैले निकै दुःख गरेर निकै मजाले लेखेँ है। र एउटा कुरा चाहिँ मैले अधुरो भन्दाखेरि मैले त्यहीँ नै टुङ्ग्याउने कोसिस गरेको थिएँ, तर त्यसो गर्नु नहुने रहेछ जस्तो लागेर आज त्यसलाई अलिकति पुरा लेख्ने काम गरेँ। त्यो के हो भन्दाखेरि चाहिँ book donation campaign, children's book donation campaign। तपाईँहरूलाई मैले अस्तिको भ्लगतिर पनि भनेको छु है। र प्रायः प्रायः सिक्किमकै हाम्रो टिचरहरूलाई त थाहा छ, हाम्रोमा जुन 2013-14मा हामीले जुन के भन्छ रिडिङ कर्नर इस्टाब्लिस गरेपछि त्यहाँनिर किताबहरू अब नानीहरूले फटाइ त हाल्ने हो, त्यसलाई त खुरुखुरु है रोटेसनमा त्यसलाई के फिट गर्दै जानुपर्ने हुन्छ रिडिङ कर्नरलाई। तर त्यस्तो हुन सकेन। त्यस्तो हुन नसक्दाखेरि अब म आफैले नै त्यो रिडिङ कहीँ त्यस्तो अब हामीले अब भलिन्टरीली चलाउँदाखेरि त फिट गर्न सकिने, कहाँबाट पैसा आउने? त्यसले गर्दाखेरि अब सर्वशिक्षा अभियानमा यसलाई दिएर त्यहाँदेखि सर्वशिक्षा अभियानद्वारा चाहिँ यसको केही त्यो रिडिङ कर्नरमा नयाँ नयाँ किताबहरू आउँछन् होला भनेर त्यता हामीले दिने काम पनि गऱ्यौँ। दिएर उनीहरूको उसमा पस्यो पनि, सगुन पोर्टलमा यो पसिवरिकन एकदम सिक्किमले चाहिँ रिडिङ कर्नर बनाएको छ भनेर एकदम बकाइदा पढे भारत बढे भारतको मातहतमा भनेर तमास गरेर त्यो लाए तापनि त्यसरी क्या किताबहरू भन्ने चाहिँ भरेर आएन, बेकारमा हामीले दिनु मात्रै पर्यो है। हाम्रो यस्तो इनोभेसन र हामीले कति दुःख गरेर तयारी गरेको कुरा चाहिँ उता जिम्मा दिनु मात्रै पऱ्यो त्यो। र त्यसले गर्दाखेरि चाहिँ नआउनाले गर्दाखेरि बुक डोनेसन क्याम्पेन भन्ने सुरु गरिएको थियो। त्यो के अरे उसको लागि त्यो सुरु गर्नु भन्नु मतलब चाहिँ वास्तवमा यस्तो गरेर पनि रिडिङ कर्नरमा किताबहरू नभएको खण्डमा हामी पुरा गर्न सक्छौँ भन्ने एउटा स्ट्राटेजीको लागि मात्रै त्यो मैले गरेको थिएँ। र त्यो 8 तारिक अगस्त 2016 सालमा मैले जुन फेसबुकमा पोस्ट गरेको थिएँ, त्यसको भोलिपल्टैदेखि प्राय प्राय स्कुलहरूले स्कुलमै पनि बुक डोनेसन क्याम्पेन सुरु गरेको थियो होइन। 9 तारिक अगस्त 2016को दिन त फलाइजर डाँडाले गरेको थियो, भोलिपल्ट नै क्या त्यसरी गरेको थियो। र त्यस्तो प्रकारले बुक डोनेसन गर्ने जुन एउटा प्रथा यसरी गरियो भने पनि हाम्रो के अरे रिडिङ कर्नर्समा किताबहरूको खाँचो पर्दैन भन्ने कुरा हामीले त्यहाँ चलाएको थियौँ होइन, त्यसो गरेका थियौँ। र त्यो 4 तारिक सेप्टेम्बर 2016मा बकाइदा एमजी मार्गमा एउटा मास के अरे अवेरनेसको लागि पनि हो खासमा किताबहरू, यस्तो खालको नक्सावाला किताबहरू, इलस्ट्रेटिभ बुक्सहरू सानो सानो नानीहरूको लागि रिडिङ कर्नरमा राख्न चाहिन्छ भनेर जुन त्यहाँ एउटा के अरे अभियान सुरु गरिएको थियो, त्यो अभियानसम्म मात्रै मैले चाहिँ अस्ति चाहिँ रिडिङ कर्नरको विषयमा लेखेको थिएँ है। अब यतिमै सक्दिएँ भनेर लागेको थियो। तर पछाडि मैले यसो सोचेर ल्याएँ, त्यसको पछाडि पनि है मेरो त्यो फेसबुक पोस्ट देखेर त्यति मात्रै नभएर के अरे त्यो मेरो जुन मुहिम थियो त्यो मुहिमलाई कन्टिन्युएसन दिनुको लागि है कतिजना के अरे जाँगरिलो खालको के अरे सिआरसी कोअर्डिनेटर, बिआरसी कोअर्डिनेटर अथवा डाइटहरूले यसलाई सकारात्मकता साथमा लिएर यसलाई अगाडि बढाउने कोसिस गर्नुभएको थियो। र उनीहरूको नाम त छुट्टिन्छ त भन्ने जस्तो लागेर आज चाहिँ त्यसलाई पुरा गर्ने पनि काम गरेँ मैले। र त्यसलाई पुरा गर्ने काम हुँदा तपाईँहरूलाई थाहा छ है 8 तारिक त्यसको मैले अब 4 तारिक सेप्टेम्बर 2016मा गरेको थिएँ एमजी मार्गमा भनेको थिएँ। 8 तारिक सेप्टेम्बर 2017मा सिङताममा नामफिङ क्लस्टरको क्लस्टर रिसोर्स कोअर्डिनेटर नन्दकुमार शर्माको अगुवाईमा त्यहाँ गरिएको थियो भनेदेखि उहाँले नै पछाडि 16 सेप्टेम्बर 2018मा रम्फूमा पनि राख्नुभयो होइन।
र चाहिँ 2013 सालमा फेसबुक मार्फत नै यो मैले पोस्ट गरेको थिएँ एउटा बनाएर। त्यतिखेर रिडिङ कर्नर भनेर मैले गुगलमा पुरा खोजेँ कस्तो हुँदो छ, कहीँ पाइनँ। एउटा कुन एउटा युरोपियन कसैको होला त्यो एउटा सानो रहेछ डल्स कर्नर जस्तो, मैले त्यो नक्सा डाउनलोड गरेर त्यो लाएर मैले रिडिङ कर्नर यसरी बनाउनु भनेर चाहिँ त्यो लगाइदिएँ। लाउँदाखेरि चाहिँ 2014देखि चाहिँ वास्तवमा यो बकाइदा बनिनु थाल्यो। स्कुलले आफै सुरु गर्यो, इनिसिएट गर्यो, आफ्नो आफ्नो क्लासरुममा किताबहरू लगेर त्यो राख्ने, सरकारले दिएको मात्रै होइन, फाल्टो सर गुरुआमाले पनि त्यो राम्रो राम्रो यसो यो रङ्गिन किताबहरू लगेर राख्ने गर्नु थाल्यो र नानीहरूमा अलिक पढाइ पनि राम्रो हुनु थाल्यो त्यसो गर्दाखेरि चाहिँ।
र त्यसो प्रकारले गरियो भनेदेखि त्यसको साथसाथमा 31 तारिक अक्टोबर 2018कै दिन सालमा के अरे नामथाङ बिआरसी कोअर्डिनेटरहरू मिलेर सिआरसी कोअर्डिनेटरहरू मिलेर नामथाङ बजारमा बुक डोनेसन क्याम्पेन राखेको थियो, मास क्याम्पेन होइन। र यो मास क्याम्पेन चाहिँ अवेरनेसको लागि पनि हो क्या, यसरी किताब चाहिँदो रहेछ है स्कुलमा भनेर अरू जमैले सिभिल सोसाइटीले बुझुन् भनेर गरेको काम हो त्यो। त्यसरी भेला गरेर सबै कुरा पुग्छ भन्ने छैन, तर त्यो चाहिँ एउटा साङ्केतिक कुरा हो नि त त्यस्तो। र त्यसको त्यहाँदेखि पछाडि लगत्तै पछाडि 19मा पनि विशेष गरी के अरे मार्च 17 तारिक मार्च 2019मा नाम्चीले बिआरसी कोअर्डिनेटर सिआरसी कोअर्डिनेटर मिलेर उहाँहरूले एउटा बुक डोनेसन क्याम्पेन नाम्ची बजारमा राख्नुभयो। त्यो बुक डोनेसन क्याम्पेनमा त उहाँहरूले त डल्सहरू पनि यो गरेको थियो, किनभने एलकेजी युकेजी फुल फ्लेजेड भएर लागेको थियो नि त है 2018देखि। त्यहाँदेखि त्यो डल्स को कलेक्सन पनि उहाँहरूले गर्नुभएको थियो, इन्क्लुडिङ के अरे चिल्ड्रेन्स बुक। त्यस्तो प्रकारले त्यही 19कै के भन्छ 27 अप्रेलमा BRC Geyzing, block resource centre Geyzing, त्यहाँदेखि डाइट गेजिङ दुईजनाको कोलाबोरेसनमा उहाँहरूले गेजिङ बजारमा एकदम भव्यसँगले ठुलो बुक डोनेसन क्याम्पेन गर्नुभएको थियो है। र यो सबै कुरा क्याम्पेन गर्नु चाहिँ एउटा अवेरनेसको लागि हो, सिभिल सोसाइटीले चाल पाओस्, स्कुलमा चाहिँ यस्तो इलस्ट्रेटिभ बुक्सहरू, यस्तो खालको के भन्छ त्यसलाई है रङ्गिन किताबहरू चाहिँ नानीहरूको निम्ति चाहिने रहेछ भन्ने सबैजनाले बुझोस् र बुझ्नेहरूले दिउन् है, दानको स्वरूप भनेर सोचेको थियो र त्यसरी यो क्याम्पेन सुरु गरिएको थियो।
र पढ्नु भन्ने कुरा मैले अस्तिको भ्लगमा पनि भनेको छु, कम्पलसरी हो। अहिले चाहिँ पढ्नु दुईवटा खुट्टा टेकेर मान्छेको रूप लिएर उभिएपछि चाहिँ नपढेको हुनु भएन, त्यो चाहिँ कम्पलसरी हो भन्ने कुरा मैले अस्ति भनेको थिएँ। र नानीहरूलाई पढ्नुको लागि यदि भविष्य तपाईँहरूले चाहनुहुन्छ, सिक्किमको भविष्य चाहनुहुन्छ, सिक्किमको भावी सन्ततिको भविष्य चाहनुहुन्छ भने यो कुरालाई अझै पनि अगाडि बढाएर लानुहोस्। हामीले त त्यतिखेर कोभिड-19ले गर्दाखेरि रोक्नु कर लागेको थियो र त्यसको पछाडि त म त रिटायर भइ पनि हालेँ, त्यस पछाडि पनि भयो होला तपाईँहरूले गर्नुभएको छ। अब जस्तो प्रकारले म रिटायर भएर पनि सिङताम बजारमा सुमिन लिङ्चे स्कुलको हेड मिस सरिता प्रधानको अगुवाईमा उहाँहरूले गर्नुभएको थियो, मलाई पनि बोलाउनु भएको थियो, सेक्रेटरी साहबलाई पनि बोलाउनु भएको थियो, उहाँ आउनुभएको थियो र त्यस्तो गर्नुभएको थियो। पछाडि पनि भएको छ, त्यसरी गर्नेहरूले गरेका छन्। र त्यो चाहिँ जसले यसरी गर्छन् नि उहाँहरू चाहिँ खासमा सिक्किमको भविष्य चाहने, सिक्किमलाई भलो चाहने, म खाँटी सिक्किमे भने सिक्किमलाई नै खोक्र्याउने विचार भएको होइन। उहाँहरू चाहिँ खासै सिक्किमे हो, खाँटी सिक्किमे चाहिँ उनीहरू हो वास्तवमा है। त्यो कागजको प्याप्टा जुन सिवाईको प्याप्टा बोकेर खाँटी सिक्किमे भनेर हिँड्ने भन्दा उहाँहरू चाहिँ खास खाँटी सिक्किमे, उहाँहरू पनि छ सिवाई, तर सिवाईभन्दा इम्पोर्टेन्ट उहाँहरूको कामले गर्छ। र अब तपाईँहरूलाई एउटा कुरा म अनुरोध गर्न पनि चाहन्छु, एउटा म अब टिचर भएको हैसियतले म भन्न चाहन्छु, यदि तपाईँहरूकोमा सिक्किमप्रति म प्रतिको रेस्पेक्ट होइन, मैले जे भन्दैछु त्यो कुरालाई मान्नै पर्छ भन्ने छैन, तर सिक्किमलाई तपाईँलाई माया लाग्छ, सिक्किमको भोलिको दिन असल भएर जाओस्, राम्रो भएर जाओस्, हाम्रो भावी सन्ततिलाई राम्रो होस्, हामी राम्रो अगाडि बढोस्, हाम्रो के अरे छोराछोरी भाइ बहिनीहरू जस्तो लाग्छ भने अब 15 अगस्त आउँदैछ र कमसेकम नि एक दुई दिनको त तपाईँको सरकारी नियम भए तापनि एक दुई दिन त तपाईँको एउटा प्रोग्राम हुन्छै हुन्छ है इन्डिपेन्डेन्स डे सेलिब्रेसनको। र त्यो सेलिब्रेसनमा स्कुलको ग्राउन्डमा यदि यो गर्दैछ अथवा कम्युनिटी ग्राउन्डमै गर्दैछ भने पनि तपाईँहरूको विद्यार्थी नानीहरूलाई पालै पालो गरेर एउटा डोनेसन बक्स बनाएर लगेर त्यो ग्राउन्डको छेउमा कतै क्या कुनै ठाउँमा बुक डोनेसनको लागि राखी छोड्नुहोस्। केही विद्यार्थीहरू त्यहाँ बस्नुहोस् र यो कुरा त्यहाँ भन्नुहोस् क्या। त्यो चाहिँ त्यहाँ किताबहरू भेला भरिहाल्छ र तपाईँहरूको लाइब्रेरी भरिन्छ भनेर होइन, क्याम्पेन हो एउटा क्याम्पेन। के क्याम्पेन भनेपछि सिभिल सोसाइटीलाई थाहा होस् कि हाम्रो सरकारी स्कुलमा रिडिङ कर्नरमा राख्नका लागि इलस्ट्रेटिभ रङ्गिन किताबहरू मसिनो नानीहरूले टेक्स्ट बुकदेखि बाहेक पनि अरू किताबहरू छुन पाउन् भन्ने हेतुले स्कुलले राख्न खोजेका रहेछन् भन्ने खालको चाहिँ बुझुन् भन्ने हिसाबले चाहिँ त्यो प्रकारले गर्नुहोस्। तपाईँहरूले स्कुलकै ग्राउन्डमा गरिँदैछ भने त गर्नै गर्नुहोस्, त्यो अगाडिदेखि नै गर्दै लानुहोस्, अगाडिदेखि प्रोपागान्डा चलाएर लानुहोस् तपाईँहरूले त्यहाँनिर। एउटा कुरा, अर्को कुरा चाहिँ अब अर्गनाइजिङ कमिटीहरू कतिजना चाहिँ यस्तो हुन्छ कि उनीहरूको नानीहरू चाहिँ प्राइभेट स्कुलमा पढिरहेको हुन्छ, अनि त्यो गभर्मेन्ट स्कुलको के अरे उसमा के अरे त्यो प्रोग्राम गर्दाखेरि गभर्मेन्ट स्कुलको नानीहरू चाहिँ ले चाहिँ त्यो मौकै नपाओस् भन्ने खालको पनि उहाँहरूले सोचिरहेको हुन्छ। त्यति स्वार्थी पनि हुन्छ है, खाँटी सिक्किमे त्यस्तो पनि छ नि एक दुईजना, याद गर्नुहोस् त्यस्तोलाई, त्यस्तोलाई भिक्टिमाइज गर्नुपर्छ। त्यस्तो मान्छेहरू चाहिँ सिक्किम बिगार्ने त तिनीहरू हो। र यो खासमा भएछ भने त यो 15 अगस्तको जुन इन्डिपेन्डेन्स डेको प्रोग्राममा तपाईँहरूलाई रिडिङ कम्पिटिसन राख्नुहोस् 3 र 4 को लागि, वरिपरि फिडर स्कुलहरू भेला गर्नुहोस् र रिडिङ कम्पिटिसन राख्नुहोस्, यो पनि गर्नुहोस्। र तपाईँहरूको अलिकति हस्तक्षेप हुनुपर्छ हेड अफ the institution र स्कुल म्यानेजमेन्ट कमिटी, पञ्चायत विशेष गरी तपाईँहरूले चाहिँ यो कुरालाई याद गरेर अगाडि लानु पर्यो भनेर भन्छु। नत्र भनेदेखि तपाईँहरू सिक्किमको भविष्यको लागि होइन, सिक्किमलाई दुहेर खानको लागि मात्रै हो, बुझ्नुभयो क्या त। र धेर भन्दिनँ, किनभने जति बेसी भयो भने त्यति नै हुन्छ। मन दुख्ने गरी भन्नुपर्छ अरे भन्छ, मन दुख्ने गरी भन्नै आउँदैन हौ। यसले मैले भनेकोले मन दुख्यो तपाईँलाई? मन दुखाउनुहोस् है, मन दुखाउनुहोस् यस्तो कुरामा चाहिँ जहिले तहिले। र म यति भन्दै आजको भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। त्यही सधैँ नै भने जस्तो तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ ख्याल गर्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई जहिले त्यसले के प्रेम गर्नुहोला। र जस्तो नेपालतिर म पूजा हुन्छ अरे, म पूजा क्या, र त्यस्तै हामी लिम्बूहरूको पनि शिर उठाउने हुन्छ क्या, शिर ढलेको हुन्छ नि, शिर उठाउने भन्ने पूजा गरिन्छ। र त्यसले गर्दाखेरि त्यो चाहिँ अर्काले गरिदिन्छ, तर आफैले पनि गर्नुहोस्। तपाईँले आफ्नो रेस्पेक्ट गर्नुहोस्, आफूलाई प्रेम गर्नुहोस्, आफूलाई माया गर्नुहोस् है, त्यो गर्ने काम गर्नुहोस्। र जे भए पनि त्यसो गर्ने गर्नुहोस् र आफ्नो सबै ख्याल राख्नुहोस्। र आजको रात तपाईँहरूको राम्रो साउन्ड स्लिप होस् र भोलि बिहान तपाईँहरू उठ्दाखेरि एकदम सकारात्मक सोचको साथमा है, केही न केही सिक्किमको लागि गर्छु, सिक्किमको भावी सन्ततिको लागि केही न केही गर्छु भन्ने क्या एउटा कर्तव्य बोधसँग तपाईँहरू बिउजिनुहोस् भनेर चाहिँ भन्ने मेरो कामनासहित यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। मन दुखाउनु चाहिँ मैले जे भने नि मन दुख्नु पऱ्यो तपाईँहरूको, मन नदुख्ने मान्छे चाहिँ गति छाडा हुन्छ है मान्छे।